साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। रूपन्देहीको बुटवल स्थित धागो कारखानामा रहेको कोरोना विशेष अस्पतालमा आईसीयू निर्माण। प्रदेश 5 का चारवटै कोरोना विशेष अस्पताल व्यवस्थित पारियो। कोरोनाको जोखिम बढ्दै गए पनि महोत्तरीका केही स्थानीय तहमा क्वारेन्टाइन बनेनन्। जनताको स्वास्थ्यमा लापरवाही गरेको स्थानीयको आरोप। र कोरोना जोखिम बढ्न नदिन निर्माण गरिएका क्वारेन्टाइन व्यवस्थित भएनन्। बाँकेमा क्वारेन्टाइनमा बसेकाहरूलाई शास्ति। अब पूरा समाचार। रूपन्देहीको बुटवल स्थित धागो कारखानामा रहेको कोरोना विशेष अस्पतालमा आईसीयू निर्माण भएको छ। लुम्बिनी प्रादेशिक अस्पतालको व्यवस्थापनमा र विभिन्न सङ्घ संस्थाहरूको सहयोगमा चारवटा भेन्टिलेटर सहित 8 बेडको आईसीयू निर्माण भएको हो। आईसीयूको निरीक्षणपछि प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले प्रदेशका चारवटै कोरोना विशेष अस्पतालमा आईसीयू निर्माण भएको बताउनुभयो।
अलिक दीर्घ रोगीहरूमा पनि त्यसको प्रवेश गर्यो भने त्यस्तो अवस्थामा स्वाभाविक रूपमा यो सेवाको आवश्यकता पर्छ भन्ने अर्थमा हामीले चाहिँ अब स्वाभाविक रूपमा सबै चारवटै अस्पतालको तपाईँहरूले आइसियु सहितको सुविधा चाहिँ सुनिश्चित गर्नुहोस् भन्ने खालको आग्रह गरेका थियौँ। र म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, चारवटै अस्पतालमा चाहिँ भेन्टिलेटर सेवा सहितको चाहिँ आइसियुको व्यवस्था भइसकेको छ। त्यस अर्थमा हामीले चाहिँ हाम्रो प्रदेशभित्र चाहिँ हाम्रो रणनीति छ, पोजिटिभ केस देखै नपरोस्, त्यस पछाडि सामान्य केयर गर्दाखेरि पनि बिरामी निको हुन सकोस्, आइसियुको तहमा लानै नपरोस्, त्यसमाथि भेन्टिलेटरको त आवश्यकतै नपरोस्, त्यो हिसाबले नै अगाडि बढ्नुपर्छ भन्ने मलाई।
आईसीयू निर्माणमा बुटवलका 36वटा सङ्घ संस्थाको 41 लाख रुपैयाँ भन्दा बढी रकम सहयोग भएको छ। उपकरण बाहेक 70 लाखको लागतमा आईसीयू तयार भएको लुम्बिनी प्रादेशिक अस्पतालका अध्यक्ष सूर्य भट्टराईले जानकारी दिनुभयो।
यसमा उपकरण छोडेर करिब हामी 70 लाखमा छौँ।
अब जस्तो जनशक्ति व्यवस्थापन कसरी गर्नुहुन्छ?
जनशक्ति व्यवस्थापन अहिले एक त हामीसँग अलरेडी जनशक्ति व्यवस्थापन छँदैछ, त्यसमाथि पनि अहिले हामीले आइसियु ट्रेन्ड नर्सहरू र एनेस्थेटिक डक्टरहरू चाहिँ अलिकति व्यवस्थापन गरिसकेका छौँ।
यो लुम्बिनी प्रादेशिक अस्पतालबाटै जनशक्ति परिचालन।
लुम्बिनी प्रादेशिक अस्पतालबाटै हुन्छ।
लुम्बिनी प्रादेशिक अस्पतालले कर्मचारी व्यवस्थापन गरेको छ। हाल 8 बेडको बनाइएको यो आईसीयू आवश्यकता बमोजिम विस्तार गरिँदै लगिने बताइएको छ। बुटवलको गौतम बुद्ध सामुदायिक मुटु अस्पतालले आईसीयूका लागि 1 करोड भन्दा बढी मूल्यका भेन्टिलेटर र बेडहरू सहयोग गरेको छ। विश्वव्यापी रूपमा फैलिरहेको कोरोना संक्रमण रोक्न सरकारले प्रत्येक स्थानीय तहलाई क्वारेन्टाइन बनाउन भने पनि महोत्तरीका दुईवटा स्थानीय तहले अटेर गरेको पाइएको छ। महोत्तरीको एक डारा र सम्सी गाउँपालिकामा अहिलेसम्म क्वारेन्टाइन निर्माण भएको छैन।
महोत्तरीका 15 स्थानीय तहमध्ये 13 स्थानीय तह लगायत सशस्त्र प्रहरी बल माइस्थान, नेपाली सेनाको रणभीम गण प्रकौली र जलेश्वर अस्पताल गरी 16 ठाउँमा क्वारेन्टाइन स्थापना भए पनि एकडारा र सम्सी गाउँपालिकामा अहिलेसम्म क्वारेन्टाइन छैनन्। ओडाका जनप्रतिनिधिहरूले क्वारेन्टाइनमा चासो नदिएको गाउँपालिकाको आरोप छ।
क्वारेन्टाइन स्थापनाको लागि हामीले चाहिँ कार्यपालिका बोर्डबाट निर्णय गर्यौँ। पहिला हलखोरी वडा नम्बर 4 को मावि विद्यालयमा त्यहाँ चाहिँ हामी सम्पूर्ण सामानहरू सामग्रीहरू लिएर जाँदाखेरि त्यहाँबाट त्यो वडा अध्यक्षज्यूलाई त्यहाँका सम्पूर्ण नगरवासीहरूले त्यसको विरोध गर्यो कि यहाँ किन हुनु पर्यो, अर्को ठाउँमा गर्नुहोस्, हामी यहाँ गर्न दिँदैनौँ। अनि वडा अध्यक्षजी त्यहाँबाट पछि हट्नुभयो। अब गाउँ चाहिँ वडा अध्यक्षजीको, टोल चाहिँ उहाँको, हामी चाहिँ त्यहाँबाट ब्याक भयो।
जनप्रतिनिधिहरूको आफ्नै अडानका कारण क्वारेन्टाइन नबनेकाले संक्रमण फैलिएपछि निर्माण गरिएका क्वारेन्टाइनले कोरोना नियन्त्रणमा असहज हुन सक्ने स्वास्थ्य कर्मीको सुझाव छ।
हाम्रो देशमा हामी सबैजना सुरक्षित हुन्छौँ भन्ने कुरा भन्न सकिँदैन। त्यस कारणले गर्दाखेरि अझ पनि सर्वपक्षीय बैठक गरेर हुन्छ, जिल्ला स्तरबाट समन्वय गरेर हुन्छ कि विपद व्यवस्थापन समितिमा के भन्छ हार गुहार गरेर हुन्छ कि एउटा टेबल टक गरेर फेरि पनि पालिकाहरूले के भन्छ अविलम्ब यो क्वारेन्टाइन स्थापना गर्नुपर्ने यो स्वास्थ्य कार्यालयबाट पनि म विभिन्न ठाउँमा गएको अवस्थामा र यहाँ सञ्चारकर्मीहरूलाई पनि यो थाहा छ कि यो अपरिहार्यता हो, यो बेसलाइनको कुरो हो, जसरी पनि क्वारेन्टाइन स्थापना गर्न पर्छ।
राहत वितरण व्यवस्थित नहुँदा स्थानीय आजित बनेका छन्।
इसके लिए सरकार शमसी गाउँपालिका से हर वार्ड में 10-10 लाख रुपया दिया है। हर वार्ड में करीब करीब बट गया, कुछ न कुछ जनता को मिला है। हमारे वार्ड में सिर्फ जो है वार्ड नंबर 3 बरैके लक्ष्मीनिया में हर घर में मात्र 4 गो साबुन दिया है, वो छोटा साइज में दिया है। इसके बाद जनता सब परेशान है, जनता सब कुछ कहता है तो उसको हेपता है। जनता सब मांगता है कि भाई हम लोग भी परेशान है, हम लोगों घर में कुछ है नहीं, न खाने का न राशन है, कुछ न कुछ सामान हम लोगों को भी दीजिए।
है न, बोलू निवेदन मतलब मात्र लिख के आ वही हिसाब से हमरा देब तऽ वही हिसाब से बोलू अहाँ सबके राहत वितरण करब, है न। मेयर साहबके हम जरूर कहलियै, है न, अजय जी रहल, सब कुछ रहल, ओहि हमर बात कैलियै हमसब। ताहिके बाद हमसब ई सब छाप ताप लगाबैवला धन्धा केलियै, मगर मेयर कहलक।
स्थानीय तहहरूले हालसम्म राहत वितरण नगरेपछि महोत्तरीको जलेश्वर नगरपालिकाले कारण बुझ्न निगरानी बढाएको जनाएको छ।
जसले अनियमितता गर्छ कारबाहीको भागी ऊ हुनैपर्छ। यसमा मलाई लाग्छ यसमा मेयर साहब हाम्रो नगर प्रमुखज्यू हामी सचेत हुनुहुन्छ, हामी सचेत छौँ र उहाँले नै उपमेयरको संयोजकत्वमा एउटा समिति गठन गरिदिनु भएको छ। त्यो अनुगमन समिति, सबै पार्टीको अनुगमन समितिलाई हामीले जाने व्यवस्था, भाषा व्यवस्था मिलाएको छौँ। वडा वडा उहाँहरू घुमिराख्नु भएको छ।
कोरोना भाइरसको जोखिम बढ्दै जाँदा महोत्तरीका केही स्थानीय तहहरूले जनताको स्वास्थ्यसँग खेलबाड गरिरहेको स्थानीयको आरोप छ। महोत्तरीबाट नवीन प्रियदर्शीको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। समाचारमा अब थप समाचार। कोरोना भाइरसको संक्रमण बढिरहेको बेला लकडाउन जारी छ। संक्रमणको जोखिम बढ्न नदिन विदेशबाट आएका सबै नागरिकहरूलाई सुरक्षित रूपमा क्वारेन्टाइनमा राख्ने कार्य भइरहेको छ। क्वारेन्टाइनमा रहेका व्यक्तिहरूलाई खाना, बस्न सुविधा, बसाई तथा सरसफाई हुनुपर्ने भए पनि बाँकेको डुडुवा गाउँपालिका ओडा नम्बर 6 हिर्मिनियामा निर्माण गरिएको क्वारेन्टाइन नाम मात्रको सीमित बनेको छ।
मुलुक कोरोनाको जोखिमसँग लड्न विभिन्न तयारी गरिरहेका बेला बाँकेको डुडुवामा भने क्वारेन्टाइन नाम मात्रमै सीमित बनेको छ। क्वारेन्टाइनमा हुनुपर्ने आधारभूत सेवा सुविधा पनि रहेका छैनन्। वैदेशिक रोजगारीबाट फर्केर क्वारेन्टाइनमा बसेका भगवान गुप्ताका अनुसार बाहिरबाट आएर घरमै बसेको अवस्थामा ओडाका स्वयंसेविकाहरूले क्वारेन्टाइन पुर्याएका थिए। क्वारेन्टाइनमा बसेको 4 दिन भए तापनि खाना र बस्नको उचित प्रबन्ध छैन।
दिन फेरि आउन पाएन, फर्काइदियो मलाई उता बार्डरदेखि। अनि फेरि आएन, अर्को दिन तेस्रो दिन आए, लुकी छुपी उतादेखि आए। गाउँघरको मान्छे उहाँ स्वयंसेविका हो कि कसले हो भनेर उता भने उहाँ हेडपोस्टमा उता फोन गरेर भनिदियो। उहाँदेखि दुईजना डाक्टर आए। यता पङ्खा छैन सर, मच्छर पनि धेरै लागिरहेछ। चिया दिएछ, नास्ता दिएछ, अनि फेरि बेलुका दाल भात दिएछ।
क्वारेन्टाइनमा सुरुका दिनमा काँचो खाना, स्वास्थ्य परीक्षण नहुनु जस्ता समस्या भोगेको स्थानीयको भनाइ छ।
बसाइ हाम्रो यस्तै हो, भुइँमा सुत्ने अनि खानपिन चाहिँ हिजो साँझदेखि अलिअलि सुध्रेर रहेछ, नत्र 3 दिनसम्म हाम्रो चाहिँ काँचै भात लिएर आउँथे, काँचै भात खाए हामी 3 दिनसम्म। अब स्वास्थ्य दिन हाम्रो 3 दिनसम्म केही भएन। हिजो अलि ज्वरो चेक जाँच गरे, आज पनि गरे। अनि हाम्रो यहाँ चाहिँ नुहाउने र धारा त्यो उसको साबुनको पनि समस्या रहेछ, नुहाउने धारा पनि छैन, धारा छ त्यसमा पानी आउँदैन।
डुडुवा गाउँपालिकाले आफै क्वारेन्टाइन निर्माणको काम गरेको र ओडालाई कुनै जिम्मा नदिएको वडा नम्बर 6 का वडाध्यक्ष मोहन मिश्रले बताउनुभयो। गाउँपालिकाले ओडासँग समन्वय नगर्दा यस्तो समस्या आएको उहाँको भनाइ छ।
यहाँ चाहिँ व्यवस्थापन तपाईँहरूको जिम्मेवारी लिनुभएको छ भनेपछि यो जिम्मेवारी पुरा गर्नु पर्यो। अब उहाँहरू आउनुभएको छ, यस्तो अवस्थामा जस्तो अहिले सेनिटाइजरका कुराहरू छन्, ह्यान्डवासका कुराहरू छन्, त्यसै अब उहाँको अब खाने हाइजेनिक खानाहरूका कुराहरू छन्, यी कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने हो। तर व्यवस्थापनमा हामीलाई त्यस्तरी केही जिम्मेवारी दिएको छैन भनेपछि अब हामी जस्तो म यो वडा अध्यक्ष छु, अब उहाँले फेरि आफ्नो पार्टीको मान्छेलाई यसको खानादेखि लिएर व्यवस्थापन सम्पूर्ण उहाँलाई दिनुभएको छ।
हतारमा काम भएकाले क्वारेन्टाइन निर्माणमा कमजोरी भएको स्वास्थ्यकर्मीको ठहर छ।
अब बसाइ त यस्तो छ, अपरझटको कुराहरू भयो। त्यो हाम्रो चाहिँ यो नाका, इन्डियाको नाका नजिकै भयो हुनाले अब यहाँको चाहिँ हामीले एकदम छिटो छिटो चाहिँ हेल्थ पोस्टको माथिको चाहिँ हाम्रो हल थियो, ट्रेनिङ हल, त्यसमा चाहिँ 6 बेडको र त्यो 6 बेडले पनि नपुग्ने गर्दाखेरि अब सुरक्षाकर्मीहरूले अब चोर बाटोबाट आउने जुन हाम्रो अब आउने क्रम जारी रहेपछि यता पनि अपर्झटमा चाहिँ 10वटा बेड थपिएको अवस्था हो।
सामान्यतया क्वारेन्टाइनमा बस्नेहरूका लागि स्थानीय सरकारले साबुन, पानी, झुल र सेनिटाइजरको व्यवस्था गर्नुपर्ने भए पनि ती वस्तु समेत नभएको पाइएको छ। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।
लकडाउनसँगै काम बन्द भएपछि अलपत्र परेका मजदुरहरू पैदल यात्रा घर फर्किने क्रम बढेको छ। रामेछाप, दोलखा, ओखलढुङ्गा लगायत जिल्लाहरूमा सञ्चालित सडक तथा जलविद्युत आयोजनाहरूमा काम गर्ने पश्चिम नेपालका मजदुरहरू पैदल यात्रा रामेछाप हुँदै घर फर्किने क्रम बढेको हो। आइतबार मात्रै सल्यान घर भएर दोलखा जिल्लामा सडक निर्माणमा काम गर्ने 16 जना मजदुरहरू रामेछाप पुगेका थिए। काम बन्द भएपछि खाने बस्ने समस्या भएकाले पैदल हिँडेर घर जानुपर्ने बाध्यता छ।
हामीहरूले मकै पनि भुटेर खाजाहरू बोकेर ल्याएका छन् ब्यागमा, त्यही खाने हिँड्ने।
तपाईँ घर कति दिन पुग्नुहुन्छ त? अब
हामी 10 दिनमा पुग्छ सर घरमा। घरमा पनि अब बालबच्चाहरू छ सर, अब सबैको ठाउँमा अब सानो सानो बच्चाहरू छ, अब जान परिवारले पनि तनाव छ, उहाँ पनि काम बन्द भयो, त्यसपछि बसेर बोर हुनुभन्दा त हिँड्नु ठिक छ भने हामी हिँड्यौँ सर।
गाउँपालिका।
ए कतिजना हुनुहुन्छ तपाईँहरू?
हामीहरू 10 जनाको ग्रुप एक छ सर। अरू त अन्तको साथीहरू छ 6 जना।
ए घर चाहिँ तपाईँहरू भनेपछि त 16 जना हुनुहुन्छ?
हजुर, 16 जना छ। अरू अन्तको साथीहरू हुनुहुन्छ। हामी त सल्यानको 10 जना मात्रै हो। सबै घर हिँडेर आउँछन्, किन आउँदैन तिमीहरू भन्ने कुरो।
दोलखाबाट आएका ती मजदुरहरूले लिफ्ट मागेर आएको मालवाहक ट्रकलाई जिल्ला प्रशासन कार्यालय रामेछापले नियन्त्रणमा लिएपछि मन्थलीबाट उनीहरू पैदल हिँडेका थिए।
16 जनालाई 32वटा हवाई चाउचाउ र 5 घरी केरा र 1 कार्टुन मिनरल वाटर उपलब्ध गरेर उहाँलाई खुवाएर रिक्वेस्ट गरेर पठाइदिएको छु। र योभन्दा 2 दिन अगाडि पनि मैले उहाँलाई 13वटा मास्क, उहाँहरू पुरै खाली आउनुभएको रहेछ, 13वटा मास्क र मैले 2000 पैसा क्यास दिएर राम्रोसँग जानु भनेर मैले उहाँलाई रिक्वेस्ट गरेर पठाइदिएको छु।
खाने बस्ने ठाउँको ठेगान नभएका ती मजदुरहरू हिँडेर 10 दिनमा घर पुग्ने आशामा छन्। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। लकडाउन उल्लङ्घन गरी सडकमा जथाभावी हिँड्नेलाई भोजपुर प्रहरीले कारवाही थालेको छ। प्रहरीले जथाभावी हिँड्ने नियन्त्रणमा लिई 2 घण्टा उभ्याउँदै कोरोना सम्बन्धी सचेतना दिएर छाड्ने गरेको छ। लकडाउनको उल्लङ्घन गर्दै अत्यावश्यक काम बाहेक घर बाहिर निस्कनेलाई प्रहरीले पक्राउ गरी सम्झाइ बुझाइ गरेर छाड्ने गरेको हो।
हामीले उहाँहरूलाई चाहिँ सर्वसाधारणको हितमा जारी विभिन्न सन्देशहरू चाहिँ हामीले प्रसारण गरेका छौँ र सँगसँगै हामीले माइकिङ पनि गरेका छौँ। र यद्यपि त्यति गर्दा गर्दै पनि उहाँहरूले चाहिँ जुन यो लकडाउनको यो उसलाई चाहिँ उल्लङ्घन गरेर चाहिँ बाहिर रोडमा निस्कनुहुन्छ, सडकमा निस्कनुहुन्छ अनि उहाँहरू लगायत हामीलाई समेत जोखिममा पारिरहेका छौँ भनेर त्यो सबैको सूचना के सचेत बनाएर चाहिँ हामीले उहाँहरूलाई छोडेका छौँ।
भोजपुरमा पछिल्लो केही दिनदेखि लकडाउन उल्लङ्घन गर्नेको संख्या बढ्न थालेपछि प्रहरीले कडाई गर्न थालेको हो। लकडाउनमा अत्यावश्यक काम बाहेक विभिन्न बहाना देखाएर घर बाहिर निस्कने क्रम बढेपछि प्रहरीले कारवाहीको नयाँ शैली अपनाएको हो। अन्त्यमा प्रमुख प्रदेश समाचार। रूपन्देहीको बुटवल स्थित धागो कारखानामा रहेको कोरोना विशेष अस्पतालमा आइसियु निर्माण। प्रदेश 5 का 4वटै कोरोना विशेष अस्पताल व्यवस्थित पारियो। कोरोनाको जोखिम बढ्दै गए पनि महोत्तरीका केही स्थानीय तहमा क्वारेन्टाइन बनेनन्। जनताको स्वास्थ्यमा लापरवाही गरेको स्थानीयको आरोप। र कोरोना जोखिम बढ्न नदिन निर्माण गरिएका क्वारेन्टाइन व्यवस्थित भएनन्। बाँकेमा क्वारेन्टाइनमा बसेकाहरूलाई शास्ति।
प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।